Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेबाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। बृहस्पति आउने पौष महिनाको 24 गते राति 12:48 उदय हुँदैछन्। देवगुरु बृहस्पति सूर्यको नजिकमा रहँदा बृहस्पति अस्त रहन्छन् र यही क्रममा बृहस्पतिको उदय अब आउने 24 गते रातिको 12:48 हुँदैछ। बृहस्पति उदय भएसँगै नौवटा राशिलाई विशेष लाभ मिल्नेवाला छ। बृहत्तर कामहरू बन्नेवाला छन्। सरकारी जागिर, सन्तानको लागि घर, जग्गा, जमिन अनि जागिरको प्रमोसन ढिला भइरहेको छ, काममा तपाईँ अल्झिरहनु भएको छ भने बृहस्पति उदय सँगसँगै तपाईँका ती रोकिएका महत्त्वपूर्ण काम बन्नेछन्। तपाईँलाई फाइदै फाइदा र तपाईँलाई एकदमै धेरैवटा कामहरू सरसर्ती बन्नेछन्। ती नौवटा राशिको बारेमा म तपाईँलाई आज जानकारी दिन्छु। देवगुरु बृहस्पति मूल त्रिकोण राशि धनु राशिमा अहिलेको अवस्थामा बृहस्पतिको अवस्था रहनेछ र बृहस्पति उदय हुनु भनेको चाहिँ यी धेरै अप्ठ्यारा, चुनौती, दुर्घटनाहरूको कुराहरू अहिले पनि भइरहेको छ। अनि राजनीतिक तरङ्ग, मानसिक तरङ्ग, व्यक्तिहरूमा एक किसिमको नेगेटिभ कुराहरू छ। यो सबै कुराको समाधान भएर जानेछ। ती नौवटा राशि कुन कुन राशि हुन् त, ती राशिको बारेमा तपाईँलाई आज म भन्छु। ती नौवटा राशि विशेष लाभप्रद रहनेछ, विशेष फाइदाजनक रहनेछ, तपाईँको कामहरू बन्नेछ, तपाईँमा एक किसिमको जोस जाँगर पनि बढ्नेछ। बृहस्पति अस्त अथवा अन्ध अथवा अस्ताएको अवस्था, निधाएको अवस्था, बृहस्पतिले कुनै काम गर्न नसकेको अवस्था, यो अवस्था थियो भने अब बृहस्पति उदयमान अवस्थामा रहनेछन् र बृहस्पति उदयमान अवस्थामा रहँदाखेरि तपाईँलाई विशेष फाइदा हुनेछ, विशेष लाभ हुनेछ, विशेष कामहरू बन्नेछन्। पहिलो राशि हो मेष राशि। मेष राशिको अवस्था अथवा मेष लग्नको अवस्थामा बृहस्पति भाग्य स्थानमा अहिले त्यो दिन पाँचवटा ग्रहको साथमा सूर्य, बुध, बृहस्पति, शनि, केतु। सूर्य पनि माघ लाग्ने बित्तिकै मकर राशिमा प्रवेश गर्नेछन् भने बुध पनि केही समयपछि त्यहाँबाट परिवर्तन भएर जानेछन् र मेष राशि हुने व्यक्तिको लागि भाग्यमा वृद्धि अनि बुवाको मान सम्मान, इज्जत प्रतिष्ठामा तपाईँको बुवालाई पनि व्यापार बिजनेसमा काममा ठुलो सपोर्ट र साथ रहनेछ। कुनै तीर्थ भ्रमण, यात्रा, धार्मिक कार्यमा तपाईँको मन लाग्नेछ। घरमा त्यस्ता खालका क्रियाकलाप रहनेछन्। जो मेष राशिको हुनुहुन्छ, मेष राशिको लागि बृहस्पति उदय सँगसँगै तपाईँलाई फाइदै फाइदा रहनेछ। अर्को वृष राशि हुने व्यक्तिको लागि त्यति राम्रो छैन, अलिक खराब छ। अर्को त्यस्तो फाइदा हुने राशि हो मिथुन राशि। मिथुन राशिको बारेमा पनि म तपाईँलाई केही न केही कुराको जानकारी गराउनेछु। मिथुन राशिको लागि बृहस्पतिको भ्रमण सप्तम भावमा रहनेछ, जहाँ व्यापार बिजनेस, यात्रा, टाढा कुनै पढ्न जाँदै हुनुहुन्छ, व्यापारको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ, पति पत्नी बीचको कलह छ, त्यो कलह पनि समाधान भएर जानेछ अनि आरोग्यता बढ्नेछ, मनमा अलिकति चयनको कुराहरू पनि आउनेछ। बृहस्पति परिवर्तन सँगसँगै मिथुन राशिको लागि पनि बढी फाइदा देखिएको छ। त्यसै गरी अर्को राशि कर्कट राशिलाई त्यति राम्रो छैन। सिंह राशिको लागि अत्यन्तै फाइदाजनक छ। सिंह राशि जो जो मित्रको छ, सिंह राशिको लागि बढी लाभदायक छ। सन्तान सुखको योग, पढाइमा बाधा छ भने अब राम्रो हुनेछ। विदेश पढ्न जान खोज्दै हुन्छ, भिसा लागिरहेको छैन, कामहरू बनिरहेको छैन भने त्यो पनि तपाईँलाई अब लाभप्रद रहनेछ। अब तपाईँले त्यसबाट सुख सन्तोषको भावना अथवा जीवनमा सकारात्मक चिजको प्रभाव तपाईँले अब प्राप्त गर्नुहुनेछ र सिंह राशि हुने व्यक्तिको लागि पनि बृहस्पति परिवर्तन अत्यन्तै लाभदायक छ। त्यसैगरी अर्को राशि हो कन्या राशि। कन्या राशिको लागि पनि बृहस्पति परिवर्तनले केही न केही नयाँ उमङ्ग, नयाँ तरङ्ग तपाईलाई दिनेछ। घर, गाडी, जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, आमाको सुख, यी सारा चिजहरू प्राप्त हुनेछन् र कन्या राशिको लागि पनि बृहस्पति उदय सँगसँगै महत्त्वपूर्ण फाइदाहरू तपाईले प्राप्त गर्नुहुनेछ। अर्को राशि हो तुला राशि। तुला राशिको लागि पनि निकै राम्रो समय देखिएको छ। तुला राशि जो जो मित्रको छ उहाँहरूको पनि बृहस्पतिको भ्रमण अब भने तेस्रो भावमा रहनेछ। तेस्रो भावमा बृहस्पतिको भ्रमण रहँदाखेरि भाग्यमा वृद्धि, पराक्रममा वृद्धि, जति आँट्नु भएको छ कामहरू भइरहेको छैन, जागिरहरू पाइरहनु भएको छैन, कुनै धनहरू उठ्नेवाला छ भने त्यो पनि तपाईँलाई राम्रो हुन्छ। अर्को त्यस्तो महत्त्वपूर्ण राशि हो वृश्चिक राशि। वृश्चिक राशिलाई पनि कायापलट हुने समय अथवा लाभ हुने समय आइरहेको छ। यो समय वृश्चिक राशिको लागि साढे साती शनिको अवस्था पनि सकिनेछ। साढे साती सकिएसँगै तपाईँको जीवनको परिवर्तन पनि अब यो सँगसँगै जानेछ। बृहस्पति उदयसँगै वृश्चिक राशिको लागि पनि अत्यन्तै फाइदा हुनेछ। तपाईँको पैसाहरू उठिरहेको छैन, लामो समयदेखि तपाईँको पैसा उठ्न बाँकी छ, कामहरू बनिरहेको छैन भने वृश्चिक राशिको लागि पनि यो समय बढी लाभप्रद रहनेछ। यो समयमा तपाईँले ठुल्ठुला योजना निर्माण गर्न सक्नुहुन्छ। अनुसन्धानका कुरा, रिसर्चका कुरा, लेखनमा हुनुहुन्छ, कला साहित्यमा हुनुहुन्छ, किताब विमोचन गर्ने कुरामा हुनुहुन्छ, कुनै नयाँ खालको योजना गर्दै हुनुहुन्छ, कृषिमा हुनुहुन्छ, अनि कुटुम्बसँगको सम्बन्ध बिग्रिएको छ, पारिवारिक सम्बन्ध बिग्रिएको छ भने यो बन्ने खालको समय छ। वृश्चिक राशिको लागि पनि लाभको समय अब देखिएको छ। त्यसै गरी अर्को राशि हो धनु राशि। धनु राशिको लागि पनि अत्यन्तै राम्रो समय अब आएको छ। साढे साती शनि हुँदाहुँदै पनि तपाईँले कुनै अलिकति भए पनि आरामको महसुस गर्न प्राप्त गर्नुहुनेछ। अलिकति आराम तपाईँलाई अब प्राप्त हुनेछ। शरीरमा निरोग्यता बढ्नेछ। कामहरूमा तपाईँले केही न 25% 40% भए पनि लाभ पाउनुहुनेछ। बृहस्पति उदय सँगसँगै तपाईँको जीवन पनि अब मालामाल स्थितिमा जाँदैछ, अब राम्रो अवस्थामा जाँदैछ। तपाईँले सुख, समृद्धि, सन्तोष प्राप्त गर्नुहुनेछ। बृहस्पति अस्त हुँदा तपाईँलाई अहिले जति गाह्रो भएको थियो, अब बृहस्पति उदय सँगसँगै जग्गा जमिन, ठेक्कापट्टा, गिटी बालुवाको काम, होटल रेस्टुरेन्टहरू, कपडाको व्यापार व्यवसाय, कुनै लामो समयदेखि राज्यको स्तरबाट अड्किएको काम त्यो पनि तपाईँलाई बन्नेछ। मकर राशिको लागि सामान्य मात्रै छ। कुम्भ राशिको लागि विशेष फाइदा हुनेछ, विशेष राम्रो हुनेछ। कुम्भ राशि हुने मित्रको लागि बृहस्पतिको भ्रमण एकादश भावमा रहनेछ, जसले इन्कम अथवा आर्थिक सम्पन्नताका कुराहरूमा, पढाइको क्षेत्रमा विकास गराउनेछ। माया प्रेममा पनि तपाईँको सम्बन्ध राम्रो भएर जानेछ। कुनै नयाँ चिजमा लगानी गर्न खोज्दै हुनुहुन्छ, इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो पनि राम्रो हुन्छ। लामो समयदेखि धन उठेको छैन, काममा बाधा छ, समस्या छ, मनमा कुनै किसिमका आवेगहरू छन् भने पनि त्यो समाप्त भएर जानेछन्। कुम्भ राशिको लागि पनि अबको बृहस्पति उदय सँगसँगै तपाईँको जीवन सकारात्मक गतितर्फ अगाडि बढ्नेछ, बिल्कुलै राम्रो अवस्थामा जाने देखिएको छ। अर्को त्यस्तो महत्त्वपूर्ण राशि हो मीन राशि। मीन राशिलाई पनि एकदमै फाइदा छ। मीन राशि हुने व्यक्तिको लागि पनि अत्यन्तै लाभ रहनेछ। बृहस्पति उदय सँगसँगै दशमस्थ जानेछ, कर्मक्षेत्रमा राम्रो हुनेछ, पद प्रतिष्ठा बढ्ने, मान सम्मान पाउने अवार्डहरू, कुनै तपाईँले दौडमा भाग लिँदै हुनुहुन्छ, कुनै खेलमा भाग लिँदै हुनुहुन्छ, कुनै राम्रो काम गरिरहनु भएको छ, फिल्म स्लिम बनाउनु भएको छ, अथवा जुनसुकै सेक्टरमा होस्, तपाईँको यो समयमा कुनै त्यस्तो महत्त्वपूर्ण कुरा छ भने बृहस्पति उदय सँगसँगै मीन राशिलाई पनि एकदमै फाइदा छ। आउने पौष महिनाको 24 गते राति 12:48 बृहस्पति उदय सँगसँगै 9वटा राशिलाई विशेष लाभ रहनेछ। वृष राशि, कर्कट राशि, मकर राशिलाई सामान्य मात्रै छ, बाँकी 9वटा राशिलाई एकदमै फाइदै फाइदा। र तपाईँको समय यो समयमा बढीभन्दा बढी निर्णयहरू गर्ने, कामहरू गर्ने गर्नुभयो भने, फोकस गर्नुभयो भने, लाग्नुभयो भने देवगुरु बृहस्पतिको साथ र सपोर्ट रहनेछ।
यस्तै अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तपाईलाई हाम्रो युट्युब च्यानल मन परेको छ, हाम्रो भिडियोहरू मन परेको छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ अनि बेल आइकनको बटनलाई दबाउन सक्नुहुन्छ र अन्य जानकारीहरू लिन सक्नुहुन्छ। आजलाई नमस्ते।
Hey there. Subscribe to my channel. And also press this bell icon.